तपाईँ इलेक्सनको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
धेरै अति अति एक्साइटेड छु। भिजन हुनु पऱ्यो, कोहीसँग राम्रो भिजन हुनु पऱ्यो। अब यही रोड बनाउँछु भनेर त नआए पनि हुन्छ।
जुन जुन डेभलपमेन्ट त्यो पेपर वर्कमा मात्र सीमित हुनु भएन, त्यसलाई कार्यान्वयन गर्न सक्ने खालको नेता आउनु पर्यो।
अब यहाँ हेर्नु, सबभन्दा पहिला कुरा के बुझ्नु पऱ्यो भने म आफै महेन्द्र मोरङमा सोवी सदस्य छु, म आफै पोलिटिक्स गरिरहेको छु। तर म चाहिँ यो भन्दा पनि अब पार्टीगत भन्दा पनि म अलिकति बाहिर उठेर भन्न खोजिरहेको छु। अब हरेक पार्टीमा सबै राम्रो मान्छे हुँदैन होइन, र हरेक पार्टीमा चाहिँ सबै गलत मान्छे पनि हुँदैन।
फर्स्ट प्रायोरिटी चाहिँ क्यान्डिडेट चाहिँ एजुकेटेड होस्, एकदम पढे लेखेको होस्। उहाँलाई मतलब हाम्रो मेनली जेनजी एजुकेसन, मतलब जेनजीको बारेमा, एजुकेसनको बारेमा अनि हाम्रो मेनली युथको बारेमा उसलाई थाहा होस्, उनीहरूलाई के कस्तो प्रब्लम हुन्छ, उनीहरूले के कस्तो प्रब्लम फेस गरिरहेछन् र त्यसको सल्युसन उसले निकाल्न सक्नु पऱ्यो।
We went to Mahendra Morang College and asked first-time Gen Z voters about the upcoming election.
Hello, हजुरको नाम?
सागर मण्डल।
अब इलेक्सन चाहिँ एकदमै धेरै नजिकै आइसकेको छ, अनि तपाईँ इलेक्सनको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
धेरै अति अति एक्साइटेड छु।
तपाईँको फर्स्ट टाइम भोट हो?
हो, फर्स्ट टाइम हो।
अनि तपाईँलाई चाहिँ अब यो इलेक्सन पछि चाहिँ कस्तो टाइपको क्यान्डिडेट चाहिँ आउँदाखेरि नेपालमा, हाम्रो देशमा चाहिँ अलिक विकास हुन्छ जस्तो लाग्छ?
राम्रो आउनु पऱ्यो, पढे लेखेको आउनु पऱ्यो, एजुकेटेड भिजन हुनु पऱ्यो, कोहीसँग राम्रो भिजन हुनु पऱ्यो। अब यही रोड बनाउँछु भनेर त नआए पनि हुन्छ, किनभने अरू अरू पनि प्रब्लम छन् हाम्रो क्षेत्रमा, त्यो प्रब्लमहरूलाई पनि हेर्नु पऱ्यो, रोजगारहरू दिनु पऱ्यो, त्यस्तो आउँदा राम्रो हो।
हस्, धन्यवाद। हजुरको नाम?
मेरो नाम क्रिस्टिना पोखरेल।
अनि अब यसपालि इलेक्सन आइसकेको छ, नजिकै नै आइसकेको छ, अनि यो इलेक्सनको लागि चाहिँ फर्स्ट टाइम भोट दिन जाँदाखेरि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै बढी एक्साइटेड छु। फर्स्ट टाइम भोट हाल्ने भनेपछि अर्कै खालको एक्साइटमेन्ट आइसकेको छ।
अनि अब यत्रो जेनजी आन्दोलनपछि यो परिवर्तनको लागि चाहिँ इलेक्सन हुन आँटेको छ, अनि तपाईँ चाहिँ अब कस्तो क्यान्डिडेट आइदिए चाहिँ अझै राम्रो हुन्थ्यो, देशलाई डेभलपमेन्टतिर लान्थ्यो जस्तो लाग्छ?
अब राम्रो आउनु पर्यो। जुन जुन डेभलपमेन्ट त्यो पेपर वर्कमा मात्र सीमित हुनु भएन, त्यसलाई कार्यान्वयन गर्न सक्ने खालको नेता आउनु पर्यो। अनि मेन भनेको रोजगारी दिनु पर्यो, एजुकेटेड हुनु पर्यो, त्यस्तो नेता भए भइहाल्यो नि।
हजुरको नाम?
मेरो नाम गौतम कुमार मण्डल।
अनि अब इलेक्सन एकदमै नजिकै छ, हजुरहरूलाई थाहा नै होला होइन? अनि यो इलेक्सनको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
म एकदमै धेरै एक्साइटेड छु होइन। म फर्स्ट टाइम भोट हाल्न गइरहेको छु र म धेरै खुसी छु कि म अब आफूले भोट हालेर आफ्नो के भन्छ नेतालाई छान्न पाउँछु भनेर धेरै एक्साइटेड छु।
अब हजुरले भन्नुभयो नेता छान्न पाउँछु होइन, तर अब कस्तो नेता आइदिँदा चाहिँ देश विकास हुन्थ्यो जस्तो लाग्छ?
अब यहाँ हेर्नु, सबभन्दा पहिला कुरा के बुझ्नु पऱ्यो भने म आफै महेन्द्र मोरङमा सोवी सदस्य छु, म आफै पोलिटिक्स गरिरहेको छु। तर म चाहिँ यो भन्दा पनि अब पार्टीगत भन्दा पनि म अलिकति बाहिर उठेर भन्न खोजिरहेको छु। अब हरेक पार्टीमा सबै राम्रो मान्छे हुँदैन होइन, र हरेक पार्टीमा चाहिँ सबै गलत मान्छे पनि हुँदैन। तर सबैजना, सबै जति हामी युवाहरू छौँ, सबैले के बुझ्नु पऱ्यो भने आफ्नो आफ्नो ठाउँबाट चाहिँ कुन क्षेत्रमा चाहिँ होइन कुन व्यक्ति राम्रो छ, जुन क्षेत्रमा जुन व्यक्ति राम्रो छ त्यो व्यक्तिलाई भोट हालेर जिताउनुपर्छ होइन। उनीहरूको चाहिँ अब पहिलाको नेताहरू र अहिले हामीले जुन माग छ, अहिले जुन हामीहरूको अवस्था छ, त्यो अवस्था अनुसार चाहिँ उनीहरूले चाहिँ काम गरिदियो, जसले काम गर्न सक्छ, पढे लेखेको शिक्षित होइन युवा नेताहरू भएको भए चाहिँ हामीलाई चाहिँ सजिलो हुन्छ र आफ्नो नेताहरू चाहिँ होइन के भन्छ त्यही शिक्षित युवा नेताहरू छान्नुपर्ने मेरो चाहिँ भनाइ छ।
धन्यवाद। हेलो, हजुरको नाम?
मेरो नाम चाहिँ गीतिका शाह हो।
अनि अब यसपालि इलेक्सनमा एज अ फर्स्ट भोटर चाहिँ तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ?
म चाहिँ धेरै एक्साइटेड छु, किनभने यो टाइम मेरो फर्स्ट भोट हो अनि यसपल्ट कस्तो क्यान्डिडेट आउँछ, कस्तो के हुन्छ भनेर धेरै एक्साइटेड छु।
अनि अब एज अ न्यू भोटर कस्तो क्यान्डिडेट चाहिँ चुज गर्नुहुन्छ?
फर्स्ट प्रायोरिटी चाहिँ क्यान्डिडेट चाहिँ एजुकेटेड होस्, एकदम पढे लेखेको होस्। उहाँलाई मतलब हाम्रो मेनली जेनजी एजुकेसन, मतलब जेनजीको बारेमा, एजुकेसनको बारेमा अनि हाम्रो मेनली युथको बारेमा उसलाई थाहा होस्, उनीहरूलाई के कस्तो प्रब्लम हुन्छ, उनीहरूले के कस्तो प्रब्लम फेस गरिरहेछन् र त्यसको सल्युसन उसले निकाल्न सक्नु पऱ्यो।
हस्, thank you.
Thank you.
नाम?
पूजा शर्मा।
यसपालि चाहिँ एज अ न्यू भोटर चाहिँ हजुर कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम एक्साइटेड छु होइन। पहिलाको जुन चुनावी माहौल होइन हेर्न पाएको थिइनँ, न दिन पाएको थिइनँ, यसपालि चाहिँ दिन पाउँछु। अनि यो जनताको माग अनुसार, चोइस अनुसारको के भन्छ नेता चाहिँ चुज भएर आओस्, त्यही मेरो त्यो छ।
अनि हजुरले एज अ जेनजी भोटर कस्तो क्यान्डिडेटलाई चाहिँ चुज गर्नुहुन्छ?
एकदम त्यो जेनजीको माग होइन पुरा गरिदियोस्, त्यसैको लागि अस्ति पनि त्यो आन्दोलन भएको थियो होइन, अब त्यो पुरा गरिदिनु पर्यो। अनि जेनजीको के इच्छादेखि लिएर उनीहरूको रोजगारसम्म होइन, शिक्षा पनि हेर्नु पर्यो, सबै क्षेत्रमा हेर्नु पर्यो क्या। अब जुन क्षेत्रबाट चुनाव जितेको छ त्यही क्षेत्रलाई महत्त्व नदिई सबै क्षेत्रलाई चाहिँ हेरिदिनु पर्यो।
हस्, thank you. Hello, हजुरको नाम?
हेलो नमस्ते, मेरो नाम लेखत कुमार चौधरी, मेरो घर बर्जु गाउँपालिका वार्ड नम्बर 5।
अनि यसपालि एज अ न्यू भोटर तपाईँ इलेक्सनको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
म एकदमै एक्साइटेड छु, किनकि योपालि एकदम नयाँ नयाँ मान्छेहरू आइरहेको छ इलेक्सनको माहौलमा, त्यही भएर धेरै एक्साइटेड छु।
अनि यसपालिको इलेक्सनमा अब जेनजी भोटर हुँदाखेरि तपाईँ कस्तो क्यान्डिडेटलाई चाहिँ चुज गर्नुहुन्छ?
म चाहिँ अब भनौँ न, अब जुन पढे लेखेको जुन क्यान्डिडेटहरू पढे लेखेका छन्, जसको एजेन्डाहरू राम्रो छन्, त्यस्ता त्यस्ता क्यान्डिडेटहरूलाई म चाहिँ सपोर्ट गर्छु र भोट पनि दिन्छु होला।
हस्, thank you. Hello, हजुरको नाम?
मेरो नाम स्नेहा शर्मा हो।
एज अ न्यू भोटर चाहिँ हजुर इलेक्सनको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
म निकै नै एक्साइटेड छु। अहिले चुनावी माहौल तातिरहेको छ अनि म निकै नै एक्साइटेड छु। भोट हाल्दा, आफूले भोट हाल्दा, रिस्पोन्सिबल क्यान्डिडेट चुज गर्दा म निकै नै एक्साइटेड छु। होप यसपालि रिस्पोन्सिबल क्यान्डिडेट विन होस्, ताकि हाम्रो नेपालमा हरेक सेक्टरमा डेभलपमेन्ट होस्, एजुकेसनदेखि लिएर इम्प्लोइमेन्टसम्म हरेक सेक्टरमा डेभलपमेन्ट आओस्, चेन्जेस आओस्।